नमस्कार। गुगलका आविष्कारक को हुन्? तपाईँको अफिसियल लेभलमा सोधिएको प्रश्न थियो र जुन चाहिँ मैले क्लासमा पढाइरहेको, लाइभमा पढाइरहेको टपिकबाट पनि सोधिएको प्रश्न हो यो। यसको अप्सन चाहिँ तपाईँलाई यहाँ फरक पर्न सक्छ, किनकि मैले तपाईँलाई एन्सर, तर अब के सोध्न सक्छ त, अब के सोध्न सक्छ त्यो प्रेडिक्सनको हिसाबमा मैले अप्सन राखिदिएको छु। अब यसको याद गर्ने ट्रिक दिन्छु है त मैले, है त। ओके, यसको ट्रिक चाहिँ म तपाईँलाई दिँदैछु है त। पहिलो कुरा त के के होइनन् पहिला त्यहाँ बुझ्नुहोस्। मार्टिन कुपर यसको एन्सर होइन। अब याद गर्नको लागि ट्रिक के हो त? मार्टिन कुपरले के बनाए त भन्दा यिनले चाहिँ मोबाइल फोनका आविष्कार गरेका थिए। मोबाइल फोनका आविष्कार हुन् मार्टिन कुपर। कसरी सम्झिने यसको ट्रिक चाहिँ भन्दाखेरि मोबाइल फोन चलाउँदा चलाउँदा कुप्री पर्न बाध्य बनाए कसले त भन्दाखेरि कुपरले है। अब जति नै म नेपाली, म शिर झुकाउन्न भने पनि यसरी त मोबाइल कसैले चलाउन्न। हेर्नुहोस्, मोबाइल फोन चलाउनलाई कुप्री पर्नै पर्यो, कुप्री पर्न बाध्य कसले बनायो त भन्दाखेरि कुपरले बनायो भनेर सम्झिनुहोस्। सो मार्टिन कुपर भनेर सम्झिनुहोस् है त यसरी चाहिँ। अब पास्कलको विषयमा कुरा गर्दा पास्कलले के बनायो त? क्यालकुलेटर। यिनले के बनाएका थिए? क्यालकुलेटरका आविष्कारक हुन् त ब्लेज पास्कल। अब के सम्झिने त भन्दाखेरि म्याथमा धेरैजना फेल भए भनेर पास गराउनको लागि पास्कलले के बनाए त? क्यालकुलेटर बनाए। हिसाब किताब धेरै बिगारे भनेर हो। त्यहाँबाट के सम्झिनुहोस्, क्यालकुलेटरको आविष्कारक को हुन् त भन्दा पास्कल। म्याथमा धेरैजना फेल भयो भनेर पास गर्नको लागि पास्कलले क्यालकुलेटर आविष्कार गरे, यसरी सम्झिनुहोस्। त्यसो अप्सन नम्बर यसको सही जवाब अप्सन नम्बर सी, गुगलका आविष्कारक को हुन् त? ल्यारी पेज हुन्। अब कसरी सम्झिने त भन्दाखेरि अब यो क्लासमा मैले कसरी दिएको थिएँ ट्रिक भन्दाखेरि दुईटा तरिकाले दिएको थिएँ है त। जस्तै अब कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँले गुगलको अब सजिलो तरिका एउटा बेसिक नेम हेल्परबाट एलई अर्थात् एलईबाट लेरी वा ल्यारी, ल्यारी पेज भनेर तपाईँ ल्यारी भनेर सम्झिन सक्नुहुन्छ यो नाम चाहिँ एउटा। अब यदि यो भएन भने लजिक मेथडबाट के सम्झिन सक्नुहुन्छ भने अब हेर्नुहोस्, गुगल भनेको के त भन्दाखेरि गुगल भन्ने बित्तिकै वेब पेज, वेब पेज भएको गुगल। सो वेब पेज भएको गुगल कसले बनायो त भन्दा पेज, वेब पेजबाट पेज आयो, पेजबाट ल्यारी पेज भनेर सम्झिन सक्नुहुन्छ। अब यो तपाईँलाई ल्यारी पेज के अरे वेब पेजै थाहा छैन भने के गर्ने त भन्दाखेरि अर्को लजिक के छ भने जस्तै पहिला पहिला कुनै कुरा खोज्नु पर्यो भने के गरिन्थ्यो, किताबको पेजेसहरू पल्टाउनु पर्थ्यो, यहाँ यसो गर्दै यसो गर्दै यसो गर्दै पल्टाउनु पर्थ्यो होइन। हो, त्यो पेज पल्टाउने परम्परालाई अन्त्य कसले गरेका थिए त भन्दा ल्यारी पेजले नै गुगलको आविष्कार गरेर भन्न सम्झिनुहोस्। पेज पल्टाउने परम्परा, कुनै पनि कुरा खोज्नु पर्यो भने पहिला पहिला पेज पल्टाउनु पर्थ्यो भने त्यो पेज पल्टाउनको लागि त्यो परम्परा अन्त्य कसले गर्यो त ल्यारी पेजले अन्त्य गर्दै गुगलको आविष्कार। केही खोज्नु पर्यो कि पेज पल्टाउने होइन, गुगल खोज्न कसले परम्परा ल्यायो त ल्यारी पेजले ल्यायो भनेर यसरी सम्झिन सक्नुहुन्छ। अब रिचार्ड गटलिङले चाहिँ के बनायो त भन्दाखेरि यिनले मेसिन गन बनाए। अब मेसिन गन कसरी पड्किन्छ त? अफकोर्स डिच्याउ त पुरानो फिल्ममा जस्तो डिच्याउ डिच्याउ गर्दा पड्किन्न। मेसिन गन कसरी पड्किन्छ त? गटटटटट गर्दै पड्किने मेसिन गन चाहिँ कसले बनायो त? गटलिङले बनायो। गटटटट गर्दै पड्किने मेसिन गन चाहिँ कसले बनायो त? गटलिङले भनेर सम्झिनुहोस्। सुन्दाखेरि it kind of like sound like funny thing होइन, तर ट्रिक्सहरू भनेको सकेसम्म मैले पहिले चाहिँ भनिरहेको कुरा हो, beyond the limit, beyond the logic हुनु पऱ्यो क्या होइन। त्यो गर्दाखेरि जति हामीले त्यसलाई इन्ट्रेस्टिङ बनाउन सक्यो, जति त्यसलाई फनी गराउन सक्यो, त्यो चाहिँ हामीलाई के हुन्छ, अलिकति लङ टर्म हुन्छ। र मैले यो अब यो भनेको यो सोधेको प्रश्न जुन अप्सनमा राखेको यो चाहिँ प्रेडिक्सन, अब सोध्न सकिने प्रश्न मध्येमा यो राखिदिएँ मैले चाहिँ है। अब पढ्दाखेरि कस्तो हुनु पऱ्यो भन्दाखेरि दिमागमा ठ्याक्कै ट्रिगर हुनु पऱ्यो क्या माइन्डमा चाहिँ एकचोटि ठ्याक्कै। जस्तो तपाईँले इक्जाममा चाहिँ अहिले पढ्नु र इक्जाममा आफू प्रस्तुत हुनु त्यो state of mind totally completely बेग्लै हुन्छ क्या होइन अहिले। र तपाईँले जानेर मात्र भएन, कुन टाइम कति छिटो चाहिँ तपाईँले त्यो कुरालाई याद गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले कति छिटो कुन स्पिडमा तपाईँले टिक लाउन सक्नुहुन्छ त्यो पनि म्याटर गर्छ, टाइमको पनि भ्यालु छ त्यसमा होइन। त्यो हुँदाखेरि पढ्दाखेरि यसरी पढ्ने कि त्यो एकचोटि हेर्नु बित्तिकै ट्रिगर होस् क्या। जस्तै कुप्री पर्न बाध्य, मोबाइल फोन बनाएर कुप्री पर्न बाध्य बनाए कसले त भन्दा कुपरले, मार्टिन कुपरले मोबाइल फोनको आविष्कार गरे। क्यालकुलेटर बनाएर के गर्दा भन्दा म्याथमा पास गर्नको लागि क्यालकुलेटर आविष्कार कसले गर्दा पास गर्नको लागि पास्कलले भनेर सम्झिनुहोस्, क्यालकुलेटरको आविष्कारक हो। वेब पेज भएको गुगल कसले बनाए पेजबाट ल्यारी पेज हो। त्यो कुनै कुरा खोज्दा अर्को टेक्निक के थियो, कुनै पनि कुरा खोज्नको लागि जुन पेज पल्टाउने परम्परा अन्त्य कसले गर्यो, ल्यारी पेजले अन्त्य गरे, कसरी भन्दा गुगल बनाएर भनेर सम्झिनुहोस् है त। पेज पल्टाउने परम्परा अन्त्य केले गर्यो, गुगल, कसले बनायो, जसको नामै पेज थियो फेरि होइन। यो भयो। अर्को भनेको गटट पड्किने मेसिन गन चाहिँ गटलिङले बनायो भनेर सम्झिनुहोस्। यसरी चाहिँ तपाईँले गर्नुहोस्। लाइभ क्लासको लागि तपाईँ यो सम्पर्कमा चाहिँ तपाईँले वाट्सएप गर्नुपर्ने हुन्छ। लगभग हाम्रो यो अब लकको कुरा भन्नुपर्छ, धेरै कुराहरू चाहिँ हाम्रो क्लासको नोटहरूबाट पनि परेको छ। धेरैजनाको इक्जाम जसले अब सबैले पर्सनल कनेक्ट गर्न पाएन, सायद तपाईँहरूको इक्जाम राम्रै भयो होला भन्ने आशा गर्दछु, किनकि पढेकै कुराहरू धेरै आएको छ। So that's my time for today.
Thank you so much everyone. मिहिनेत गर्नुहोस्, मिहिनेत गरेपछि फल अवश्य राम्रो पाइन्छ। मिहिनेत गर्न छोड्नु भएन। Slow and steady wins the race है त। ल।